नमस्कार। नेपाल विद्युत प्राधिकरणले 2078-79 का लागि विभिन्न रिक्त पदहरूमा खुला, समावेशी तथा आन्तरिक प्रतिस्पर्धा र बढुवा मार्फत पदपूर्ति गर्ने प्रयोजनको लागि अनलाइन माध्यमबाट आवेदन माग गरेको छ। उक्त विज्ञापनमा आवेदन दिन चाहने सम्पूर्ण आवेदकहरूलाई आवेदन प्रक्रियामा सघाउ पुर्याउने उद्देश्यले यो भिडियो तयार गरिएको हो। यो भिडियो हेर्ने क्रममा कुनै विषयमा दुविधा उत्पन्न भएमा नेपाल विद्युत प्राधिकरणको प्रकाशित औपचारिक सूचनालाई नै प्राथमिक तथा आधिकारिक मान्नुहुन अनुरोध गरिन्छ। अब हामी खुला तथा समावेशी प्रतिस्पर्धा अन्तर्गत नेपाल विद्युत प्राधिकरणमा आवेदन फारम भर्ने प्रक्रिया देखाउँदैछौँ। सबैभन्दा पहिले तपाईले कुनै एउटा ब्राउजर ओपन गरेर नेपाल विद्युत प्राधिकरणको अफिसियल वेबसाइट nea.org.np मा गई अनलाइन एप्लिकेसन भन्ने बटनमा क्लिक गर्नुहोला। त्यसपछि त्यहाँ देखाइए अनुसार ओपन कम्पिटिसन भन्ने बटनमा क्लिक गर्नुहोला। त्यति गरिसकेपछि तपाईको विन्डोमा, तपाईको ब्राउजरमा यस्तो खालको दरखास्त फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर सूचना देखा पर्नेछ। सबैभन्दा पहिले तपाईहरूले राम्रोसँग ध्यान दिएर दरखास्त फारम भर्नका लागि युजर बनाउने तरिका लगायत यो सम्पूर्ण विवरणहरू अध्ययन गर्नुहोला। त्यसपछि यसलाई यहाँदेखि बन्द गर्न सक्नुहुन्छ र फेरि यो पेज देखिन्छ। यसमा रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। रजिस्ट्रेसन गर्नको लागि न्यू रजिस्ट्रेसनमा क्लिक गर्नुहोला। त्यसपछि रजिस्ट्रेसन गर्नको लागि तपाईको फर्स्ट नेम, त्यसैगरी मिडल नेम, लास्ट नेम उल्लेख गर्नुहोला। तपाईको इमेल अनिवार्य हुन्छ। इमेलको प्रयोग चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईको आफ्नै इमेल यहाँ प्रयोग गर्नुहोला। त्यसैगरी यो यहाँ दिएको क्याप्चा कोडलाई स्पष्टसँग यहाँ सही तरिकाले लेख्नुहोला र रजिस्टर बटनमा क्लिक गर्नुहोला। एकचोटि मैले सरसर्ती भरेर देखाउँछु। अब तपाईले यहाँ भनेअनुसार आफ्नो इमेल चेक गर्नुहोला। म यहाँ मेरो इमेल चेक गरेर यहाँहरूलाई देखाउँछु। मलाई यहाँ NEA बाट इमेल आएको छ, भेरिफाई इमेल एड्रेस भन्ने। अब यसमा गइसकेपछि भेरिफाई your email एड्रेसमा यसरी क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो अर्को ट्याबमा तपाईलाई न्यू पासवर्ड सेट गर्ने अप्सन आउँछ। यतापट्टि जुन दायाँपट्टिको बक्समा उल्लेख गरिए अनुसार यहाँ भनिएका सबै नियमहरू पुरा गरेर तपाईको पासवर्ड सेट गर्नुहोला र त्यसपछि सेभ बटनमा क्लिक गर्नुहोला। त्यसपछि अब तपाईले भर्खरै प्रयोग गर्नुभएको इमेल र भर्खरै सेट गर्नुभएको पासवर्डलाई प्रयोग गरेर फेरि लगइन बटनमा क्लिक गर्नुपर्ने हुन्छ। र तपाईले लगइन बटनमा क्लिक गर्ने बित्तिकै फेरि तपाईलाई यो पपअप विन्डो देखा पर्छ र यसमा अनलाइन फारम भर्ने तरिका देखाइएको छ र यसलाई पनि राम्रोसँग अध्ययन गर्नुहोला। त्यसपछि परीक्षा दस्तुर बुझाउने तरिका अनि दरखास्त स्वीकृत भएको जानकारी प्रवेशपत्र लिने तरिका र सँगसँगै दरखास्त फारम भर्दा कुनै समस्या परेमा के गर्ने भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ। यो अध्ययन गरिसकेपछि यसलाई बन्द गर्नुहोला र तपाईँ अब विज्ञापनको लिस्ट हेर्ने पेजमा पुग्नुभयो। अब यहाँ तपाईले आफूले अप्लाई गर्न चाहनुभएको, आवेदन दिन चाहनुभएको विज्ञापन छनौट गर्नुपर्ने हुन्छ। विज्ञापन छनौट गर्दा यहाँ सजिलो तरिकाले तपाईले विज्ञापन नम्बर, विज्ञापन मिति, त्यसैगरी सेवा, समूह, उपसमूह, तह, पद, त्यसैगरी पद सङ्ख्या, यो सम्बन्धित विज्ञापनमा कतिवटा पद सङ्ख्यामा आवेदन खुलेको छ भन्ने कुरा यहाँ तपाईले देख्नुहुन्छ। जस्तो यहाँ खुला एकजनाको लागि मात्रै खुलेको रहेछ। त्यसैगरी क्षेत्र, यो कतिपय विज्ञापनहरूमा क्षेत्र छैनन्। यहाँ तल हेर्दै जानुभयो भने क्षेत्रगत रूपमा खुलाइएका विज्ञापनहरू पनि यहाँ छन्, जस्तो विराटनगर, जनकपुर, काठमाडौँ। त्यसैगरी यहाँ अन्य विवरण भनिएको छ। यो अन्य विवरण भनेको न्यूनतम योग्यता हो। तपाईलाई यो विज्ञापनमा अप्लाई गर्नको लागि न्यूनतम योग्यता के चाहिन्छ भन्ने कुरा यहाँ लेखिएको छ र यो कुरा राम्रोसँग अध्ययन गरिसकेपछि अब तपाईँ कुन विज्ञापनमा अप्लाई गर्न चाहनुहुन्छ त्यो विज्ञापन छनौट गर्नुहोला। मैले उदाहरणको लागि एउटा टेस्ट एप्लिकेसनमा अप्लाई गर्दैछु, जुन चाहिँ यो लास्टमा रहेको छ, यसमा मैले अप्लाई गर्दैछु। यसमा अप्लाई बटनमा क्लिक गरिसकेपछि यहाँ सबैभन्दा पहिले तपाईले छान्नुभएको विज्ञापन भनेर विज्ञापनको पुरा विवरण डिटेल यहाँ देखाइएको हुन्छ। यो पनि फेरि अध्ययन गर्नुहोला। यो अध्ययन गरिसकेपछि तपाईँ कन्फर्म हुनुभयो भने हो तपाईले यही विज्ञापनमा अप्लाई गर्न चाहनुभएको हो भन्ने तपाईँ कन्फर्म भइसकेपछि अब यो विवरणहरू भर्न थाल्नुहोला। यदि होइन तपाईँ चाहिँ यो विज्ञापनमा अप्लाई गर्न चाहनुहुन्न भने फेरि यो सबै विज्ञापनमा हेर्नुहोस् भन्ने बटनमा क्लिक गरेर फेरि अघिल्लै पेजमा गएर फेरि तपाईले वास्तवमा चाहनुभएको विज्ञापन यहाँदेखि छनौट गर्न सक्नुहुन्छ र फेरि यो अप्लाई बटनमा क्लिक गरेर अप्लाई गर्ने पेजमा जान सक्नुहुन्छ। अब तपाईले फर्म भर्ने प्रक्रियामा ध्यान दिनुपर्ने कुराहरू म यहाँ तपाईहरूलाई भन्छु। नेपाली युनिकोडमा भर्नुहोस् भनेको बाहेक सबै सूचना अङ्ग्रेजीमा भर्नुहोला भन्ने कुरालाई ध्यानमा राख्नुहोला। त्यसैगरी ठाउँ ठाउँमा यो नेपाली युनिकोडमा भर्नुहोस् अर्थात् अङ्ग्रेजीमा भर्नुहोस् भनेर लेखिएको हुन्छ, त्यो कुरालाई ध्यान दिनुहोला। अब तपाईले फर्म भर्ने क्रममा यो ट्याब अनुसार फर्म भर्दै जान सक्नुहुन्छ, जस्तो व्यक्तिगत विवरण, पारिवारिक विवरण, आवेदन समूह, शैक्षिक विवरण, अनुभव, तालिमको विवरण, शुल्क भुक्तानी भनेर छ। जस्तो सबैभन्दा पहिला तपाईले व्यक्तिगत विवरण भर्नुपर्ने हुन्छ। व्यक्तिगत विवरण भर्ने क्रममा तपाईको जेन्डर के हो यहाँदेखि छनौट गर्नुपर्ने हुन्छ। जस्तो मैले पुरुष छनौट गरेँ। अनि तपाईलाई यहाँ नेपाली युनिकोडमा भर्नुहोस् भनेको छ, पुरा नाम र थर। त्यसको लागि तपाईले नेपाली युनिकोडमा यसरी भर्नुहोला। नेपाली युनिकोडको लागि तपाईलाई समस्या भयो भने हजुरहरूले यो गुगल इनपुट टुल्सको पनि सहायता लिन सक्नुहुन्छ। यसरी जानुभयो भने जस्तो यो गुगल इनपुट टुल्समा गइसकेपछि तपाईले यहाँ ट्राई it आउटमा क्लिक गरेर यो ल्याङ्ग्वेजमा यहाँ नेपाली छ, नेपाली छनौट गरेर अब यहाँ चाहनुभएको कुरा, लेख्न चाहनुभएको कुरालाई र यसलाई यहाँदेखि कपी गरेर यहाँ चाहिँ पेस्ट गर्न सक्नुहुन्छ। जस्तो हुलिया लेख्ने ठाउँ छ र अरू कुराहरू यहाँ त्यस्तो धेरै कम्प्लेक्स कुराहरू छैनन्। जस्तो कर्मचारी नम्बरको लागि तपाईँले ध्यान दिएर यहाँ लेख्नुपर्ने हुन्छ। कर्मचारी नम्बर तपाईँले यहाँ लेख्नुभयो भने तपाईँले कर्मचारी प्रमाणपत्र अनिवार्य अपलोड गर्नुपर्ने हुन्छ। अन्य अरू भनेको त जन्ममितिको कुरा भयो। त्यसै गरी ठेगानामा पनि एउटा ध्यान दिनुपर्ने कुरा छ। पुरानो व्यवस्था अनुसारको ठेगाना छ भने पनि अहिलेको व्यवस्था अनुरूप परिवर्तन गरेर राख्नुहोस् भनिएको छ। त्यसै अनुसार तपाईँले प्रदेश, जिल्ला, गाउँपालिका, नगरपालिका, त्यसै गरी वार्ड नम्बर छनौट गर्ने र तपाईँको हालको सम्पर्क ठेगाना पनि स्थायी ठेगाना नै हो भने यो बटनमा क्लिक गरिसकेपछि यता डबल लेख्नु पर्दैन, यताको आफै यतापट्टि पेस्ट हुन्छ। त्यसै गरी तपाईँले प्रयोग गर्ने आफ्नै मोबाइल नम्बर र व्यक्तिगत इमेल, तपाईँले रजिस्टर गर्दाकै इमेल आउँछ, त्यो राख्नुहोला। अब यहाँ मैले सरसर्ती यहाँ तपाईँहरूलाई भरेर देखाउँछु। यसरी तपाईँले व्यक्तिगत विवरण भरेर सकिसकेपछि आफूले भरेको विवरण सही छ भन्ने कुरा सुनिश्चित गरेर सेभ एन्ड नेक्स्ट बटनमा क्लिक गर्नुहोला। सेभ एन्ड नेक्स्ट बटनमा क्लिक गरिसकेपछि अब तपाईँ पारिवारिक विवरण भर्ने पेजमा पुग्नुभयो। यहाँनिर इङ्ग्लिसमा भर्नुहोस् भनिएको छ, सोही अनुसार इङ्ग्लिसमा भर्नुहोला। नागरिकता नम्बर, नागरिकता लिएको मिति, नागरिकता लिएको जिल्ला। त्यसै गरी तपाईँले यहाँ नागरिकताको प्रमाणपत्र अपलोड गर्दाखेरि एउटा कुरा ध्यान दिनुहोला। तपाईँले नागरिकताको प्रमाणपत्र अपलोड गर्दा तपाईँको नागरिकताको अगाडिको भाग र पछाडिको भाग दुवै यहाँ अपलोड भएको हुनुपर्नेछ। अब यदि तपाईँको एउटै पिक्चरमा एउटै स्क्यानमा अगाडि र पछाडिको दुवै भाग छ भने एउटा मात्रै डकुमेन्ट अपलोड गर्नु पर्यो। यदि छैन भने मैले यहाँ तपाईँहरूलाई देखाए जस्तै गरी जस्तो मेरो यहाँ फरक फरक थियो, कन्ट्रोल क्लिक गरेर यो दुईवटा बटनलाई छनौट गरेर ओपन गर्न सक्नुहुन्छ। होइन भने फेरि यसमा क्लिक गर्नुभयो भने दुईचोटि अपलोड गर्न पनि सक्नुहुन्छ। र अब यहाँ बाजेको, बाबुको र आमाको नाम र विवाहित भए पति वा पत्नीको नाम नेपाली युनिकोडमा भर्नुहोस् भनिएको छ। र यो सबै विवरण मैले सरसर्ती अब तपाईहरुलाई भरेर देखाउँछु। र यसरी यो सबै विवरणहरू भरिसकेपछि अब तपाईँ फेरि अर्को पेजमा जानको लागि सेभ एन्ड नेक्स्ट बटन क्लिक गर्नुहोला। यो तपाईले save and next button click गर्दै गर्दा तपाईले अहिलेसम्म भरेको विवरणहरू यो सफ्टवेयरले सेभ गरेर राखिदिन्छ। र त्यसैगरी अब आवेदन समूह छनौट गर्ने पेज आयो। यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ, किन भन्दाखेरि यो आवेदन समूह तपाईले एकचोटि फर्म सबमिट गरिसकेपछि परिवर्तन गर्न पाउनुहुन्न। त्यस कारणले गर्दा यसमा अत्यन्तै ध्यान दिएर यो आवेदन समूहहरू छनौट गर्नुहोला। तपाईले खुल्ला प्रतियोगितामा सामेल हुन चाहनुहुन्छ भने खुल्लामा क्लिक गर्नुहोला र सँगसँगै समावेशीमा पनि सामेल हुन चाहनुहुन्छ भने यो समावेशी भन्ने बटनमा क्लिक गरिसकेपछि अब तपाईले चाहनुभएको समूह यहाँ छनौट गर्नुहोला। आदिवासी जनजाति हो, मधेसी हो, दलित हो, के हो, तपाईले यसरी नै यो फिल्डहरू अपडेट यो चेक बक्सहरूमा टिक लगाउँदै जानुहोला। र अब तपाई यसमा सुनिश्चित भइसकेपछि तपाईले छनौट गर्नुभएको समूह अनुसारको जम्मा आवेदन शुल्क यहाँ देखाउँछ। यदि तपाईले समावेशी समूहहरू छनौट गर्नुभएको छ महिला बाहेक भने तपाईले यहाँ समावेशिताको कागज अनिवार्य रूपमा अपलोड गर्नुपर्ने हुन्छ। मैले उदाहरणको लागि यो डकुमेन्ट अपलोड गरेँ र यसलाई सेभ एन्ड नेक्स्ट गरिसकेपछि अब तपाईँ शैक्षिक विवरण अपडेट गर्ने पेजमा पुग्नुहुन्छ। यो पेजमा तपाईले उत्तीर्ण गर्नुभएको सबै शैक्षिक योग्यतामा टिक लगाउनुहोला भनेको छ र सोही अनुसार गर्नुहोला। यो विज्ञापनको लागि चाहिने न्यूनतम शैक्षिक योग्यता त यसमा तपाईले लाउनै पर्ने भयो, त्योभन्दा अरू छ भने पनि तपाईले सबै शैक्षिक योग्यतामा टिक लगाउँदा केही फरक पर्दैन। अहिले उदाहरणको लागि मैले एसएलसी +2 र स्नातक लगाएँ। अब तपाईले यहाँ टिक लगाउन साथ तलपट्टि तपाईले एसएलसी को तपाईको शैक्षिक योग्यताको विवरण, +2 को शैक्षिक योग्यताको विवरण र स्नातक वा सोसर अर्थात् यहाँ तपाईले टिक लगाउनु भएको शैक्षिक योग्यताको विवरण राख्ने फिल्ड यहाँ इनेबल हुन्छ। यसमा अब तपाईले एक एक गरेर शैक्षिक योग्यताको विवरणहरू उल्लेख गर्नुपर्ने हुन्छ। जस्तो अब मैले यहाँ एड डिटेल एन्ड डकुमेन्ट्समा क्लिक गरिसकेपछि यहाँ डिटेल इन्फर्मेसन अपडेट गर्ने अर्को पेज आउँछ। यसमा गएर तपाईहरुलाई सरस्वती इन्फर्मेसनहरू भरेर देखाउँछु। अब यहाँ तपाईले ध्यान दिनुहोला एउटा कुरा, बोर्ड वा विश्वविद्यालय भनिएको छ। बोर्ड र विश्वविद्यालयमा तपाईले एनइभी, एचएसइभी, टियु र प्राइभेट भनेका यी नेपालकै बोर्डहरू हुन्। नेपालकै बोर्डहरूको सन्दर्भमा तपाईले यहाँनिर डकुमेन्ट अपलोड गर्दाखेरि शैक्षिक योग्यताको सर्टिफिकेटहरू अपलोड गर्दा इक्विभ्यालेन्ट समकक्षताको प्रमाणपत्र अपलोड गर्नुपर्ने हुँदैन। तर तपाईले यी माथिका बाहेक अदरमा नेपाल बाहेक बाहिरका विश्वविद्यालयबाट यो शैक्षिक योग्यता हासिल गर्नुभएको हो भने यहाँले त्रिभुवन विश्वविद्यालयबाट प्राप्त गर्नुभएको समकक्षताको प्रमाणपत्र यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यसरी तपाईले शैक्षिक विवरणको फिल्ड पनि भरेर सकाइसक्नु भएपछि अब तपाईँ सेभ एन्ड नेक्स्ट बटन क्लिक गर्नुभयो भने अनुभवको विवरण भर्ने पेजमा पुग्नुहुन्छ। अब यहाँ अनुभवको विवरण भर्नको लागि तपाईले अनुभव सम्बन्धी विवरणमा एड गर्नुहोला। यदि तपाईले अप्लाई गर्नुभएको विज्ञापनमा अथवा त्यो पदमा अनुभव मागेको छैन भने तपाईले अनुभव सम्बन्धी विवरण नभर्दा पनि केही फरक पर्दैन। र अनुभव सम्बन्धी विवरण कसरी भर्ने भन्नको लागि यो एड बटनमा क्लिक गर्नुहोला। त्यसपछि कार्यालय, पद, तह, सेवा समूह, उपसमूह भनिएको छ, नियुक्तिको प्रकार, सुरु मिति, मितिसम्म, काम के गर्नुभएको छ र प्रमाणपत्र, अनुभवको प्रमाणपत्र भनेको छ। एउटा यसमा चाहिँ ध्यान दिनुहोला, तपाईहरुलाई अप्ठ्यारो पर्न सक्छ। तपाईको कार्यालय अनिवार्य राख्नुपर्ने हुन्छ र सो कार्यालयमा काम गर्दाखेरिको पद अनिवार्य, तह पनि अनिवार्य, सेवा समूह उपसमूह पनि अनिवार्य र त्यसैगरी नियुक्ति प्रकार पनि अनिवार्य छ। तर तपाईहरुको संस्थामा यदि पद तह मध्ये कुनै अथवा सेवा समूह उपसमूह मध्ये कुनै यदि छैन अथवा एउटै खालको हुन्छ भने त्यो केसमा नभएको केसमा तपाईले NA भनेर राखिदिन सक्नुहुन्छ। अब मैले एउटा तपाईहरुलाई विवरण भरेर देखाउँछु। अब तपाईले भर्नुभएको विवरण अनुसार तपाईको जम्मा अनुभव यहाँ देखाउँछ, त्यसैगरी यहाँनिर पनि देखाउँछ। र यदि तपाईले एउटाभन्दा बढी संस्थामा अनुभव प्राप्त गर्नुभएको छ काम गरेर भने एड मोर गरेर यहाँ फेरि अर्को संस्थाको विवरणहरू भर्न सक्नुहुनेछ। र अब तपाईले अनुभवको विवरण भरिसकेपछि सेभ एन्ड नेक्स्ट बटनमा क्लिक गर्नुभयो भने अब तालिमको विवरण भर्ने पेजमा पुग्नुहुन्छ। तालिमको विवरण भर्दा तपाईले फेरि यो एड बटनमा क्लिक गर्नुपर्ने हुन्छ र यसमा क्लिक गरिसकेपछि यहाँ तालिमको विषय, मुख्य विषय, कुल प्राप्ताङ्क प्रतिशत, संस्थाको नाम, ठेगाना, श्रेणी भनेर लेख्ने फिल्ड आउँछ। कुनै कुनै तालिममा यो श्रेणी अर्थात् कुल प्राप्ताङ्क प्रतिशत नहुन पनि सक्छ। त्यस्तो केसमा NA राखिदिन सक्नुहुन्छ। तर तपाईको सूचनामा उल्लेख गरिएको कुराहरूलाई चाहिँ एकदमै ध्यान दिएर पढ्नुहोला। सूचनाले यदि तपाईलाई मागेको छ भने अनिवार्य यहाँ लेख्नुपर्ने हुन्छ। अब तपाईले तालिमको विवरण पनि भरिसकेपछि सेभ एन्ड नेक्स्ट बटन फेरि क्लिक गर्नुभयो भने अब तपाईको अन्तिम पेज शुल्क भुक्तानीको सबैभन्दा महत्त्वपूर्ण पेज यहाँ आउँछ। यो पेजमा तपाईलाई फेरि एकचोटि तपाईले सम्मिलित हुन चाहनुभएको समूह परिवर्तन गर्न चाहनुहुन्छ भने परिवर्तन गर्ने एउटा चान्स दिन्छ। यदि तपाईले साँच्चीकै यो समूहहरू परिवर्तन गर्न चाहनुहुन्छ भने यो परिवर्तन गर्न चाहनुहुन्छ भनेर यो निलो अक्षरको जुन क्वेसन छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ फेरि यो आवेदन समूह भन्ने ट्याबमा पुग्नुहुन्छ र यहाँदेखि तपाईले आवेदन को समूह चेन्ज गर्न सक्नुहुन्छ, अर्थात् थप घट गर्न सक्नुहुन्छ। त्यसपछि फेरि तपाईँ यो सेभ एन्ड नेक्स्ट गर्दै शुल्क भुक्तानीको पेजमा जान सक्नुहुन्छ र त्यसपछि यहाँले अब यहाँ शुल्क भुक्तानीको प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। यो शुल्क भुक्तानी गर्नुभन्दा अगाडि तपाईले एक दुईवटा कुराहरू एकदमै ध्यान दिनुहोला। यो तपाईले छनौट गर्नुभएको समूह तपाईले शुल्क भुक्तानी गरिसकेपछि अथवा फर्म सबमिट गरिसकेपछि पुनः परिवर्तन गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि एकदमै ध्यान दिएर एकदमै सुनिश्चित भइसकेपछि मात्रै शुल्क भुक्तानी गर्नुहोला, अर्थात् फर्म सबमिट गर्नुहोला। र अर्को कुरा, तपाईले कहिलेकाहीँ अनलाइन माध्यमबाट पेमेन्ट गर्दा समस्याहरू हुन सक्छन्, अर्थात् शुल्क भुक्तानी तपाईले पछि गर्न पनि चाहन सक्नुहुन्छ। यदि पछि गर्न चाहनुहुन्छ भने शुल्क भुक्तानी पछि गर्छु भन्नेमा टिक लगाएर यहाँ सबमिट एप्लिकेसन फर्ममा क्लिक गर्न सक्नुहुन्छ। र अर्को कुरा, मैले शुल्क भुक्तानी गरिसकेँ तर यहाँ देखिएन भन्ने बटनमा यदि तपाईलाई शुल्क भुक्तानी गर्दा केही समस्या भयो भने यो बटनमा क्लिक गरेर यहाँ यो भनेको तपाईको शुल्क भुक्तानी गर्दा तपाईको ब्याङ्कबाट अर्थात् तपाईको वालेटबाट पैसा डेबिटेड भइसक्यो अथवा काटिसक्यो तर यहाँ चाहिँ देखिएन भने तपाईले त्यो स्टेटमेन्ट हेरेर तपाईले कुन माध्यमबाट पेमेन्ट गर्नुभएको हो, अनि त्यसैगरी कुन डेटमा गर्नुभएको र तपाईको त्यो भौचर नम्बर, जुन त्यहाँ एउटा भौचर हुन्छ पेमेन्टको, त्यो भौचर नम्बर अथवा पेमेन्टको ट्रान्जेक्सन नम्बर यहाँ उल्लेख गरेर सबमिट एप्लिकेसन फर्म गर्न सक्नुहुन्छ। यदि तपाईले एकचोटि पेमेन्ट गरिसक्नु भएको छ फी तर यहाँ देखिएन भने तपाईले पटक पटक फेरि पेमेन्टको ट्राई नगर्दा पनि हुन्छ। यदि तपाईको त्यो एप्लिकेसन फी तपाईको ब्याङ्कमा पुनः रिटर्न भयो अर्थात् वालेटमा पुनः रिटर्न भयो भने तपाईले फेरि पेमेन्ट गर्ने ट्राई गर्नुभयो हुन्छ। होइन भने तपाईले यहाँ पेमेन्ट रेफरेन्स नम्बर राखेर सबमिट एप्लिकेसन फर्म गरिदिनु भयो भने नेपाल विद्युत प्राधिकरणको पदपूर्ति विभागले त्यसलाई आवश्यक कारबाही गर्छ। र अर्को कुरा, अब तपाईले पेमेन्ट चाहिँ कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा म कुनै एउटा पेमेन्ट माध्यम यहाँ उल्लेख गरिए अनुसारका माध्यममध्ये एउटा छनौट गरेर तपाईहरुलाई पेमेन्ट गरेर देखाउँछु। त्यसको लागि यदि तपाई खल्तीबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने खल्तीमा क्लिक गर्नुहोस्। खल्तीमा क्लिक गरेर तपाईको खल्ती मोबाइल नम्बर यहाँ राख्नुहोस्, खल्तीको पिन तपाईले यहाँ लेख्नुहोस्, त्यसपछि पेमा क्लिक गर्नुहोस्। अब यसले चाहिँ मलाई मेरो मोबाइलमा ओटिपी पठाएको छ र पे बटनमा क्लिक गर्नु पर्यो। त्यसपछि यहाँ मेरो पेमेन्ट सक्सेसफुल्ली रिसिभ भइसक्यो भनेर मलाई यहाँनिर your payment has been receive भनेर यो इन्फर्मेसन यहाँ देखायो। त्यसपछि फेरि तपाईँ एकभन्दा बढी विज्ञापनमा अप्लाई गर्न चाहनुहुन्छ भने गो ब्याक टु भ्याकेन्सिज भन्नेमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ पुनः विज्ञापन छनौट गर्ने पेजमा पुग्नुहुन्छ र यहाँदेखि तपाईँले अब अर्को कुन विज्ञापनमा फर्म आवेदन दिन चाहनुभएको हो त्यो विज्ञापन छनौट गरेर अप्लाई बटनमा क्लिक गरिसकेपछि अघि भरेका विवरणहरू तपाईँले पुनः दोहोऱ्याएर भर्नु पर्दैन। तर तपाईँले एउटा कुरा चाहिँ ध्यान दिनुपर्छ, त्यो भनेको जस्तो यो आवेदन समूहमा चाहिँ तपाईँले फरक फरक समूहमा अप्लाई गर्न चाहनुहुन्छ भने त्यो आवेदन समूहमा चाहिँ तपाईँले यो समूह छनौट चाहिँ गर्नुपर्छ र त्यसपछि शुल्क भुक्तानीमा पनि शुल्क भुक्तानी गरेको हुनुपर्नेछ। अब अर्को कुरा, जस्तो तपाईँले फेरि यो सबै विज्ञापनहरू हेर्नुहोस् भन्ने बटनमा क्लिक गर्नुभयो भने फेरि अघिल्लै पेजमा जानुहुन्छ। यहाँ दुईटा ट्याब छन्, my applications र अदर भ्याकेन्सिज। यो अदर भ्याकेन्सिज भनेको तपाईँले अप्लाई नगर्नुभएका भ्याकेन्सीहरू हुन्। माई एप्लिकेसन्समा देखिएका यो विज्ञापनहरू भनेको तपाईँले अप्लाई गरिसक्नुभएका विज्ञापनहरू अथवा पदहरू हुन्। यहाँ तपाईँले विज्ञापनमा अप्लाई गरिसक्नु भइसकेपछि यहाँ तलपट्टि यो विज्ञापनको स्ट्याटस देखाउँछ। यसमा यो विज्ञापन सबमिटेड अवस्थामा छ, तपाईँले सबमिट गरिसक्नु भएको छ, तपाईँले पेमेन्ट पनि गर्नुभएको छ, पेमेन्ट चाहिँ खल्तीबाट गर्नुभएको रहेछ, कति पैसा तिर्नुभएको हो भन्ने कुरा पनि यहाँ देखाउँछ, 11 रुपियाँ तिर्नुभएको रहेछ। त्यसै गरी भेरिफिकेसनको अवस्था अनभेरिफाइड छ। यो अनभेरिफाइड केही समयसम्म हुनसक्छ, यसमा तपाईँहरूले हतार गर्नु पर्दैन। नेपाल विद्युत प्राधिकरणको पदपूर्ति विभागले बिस्तारै तपाईँहरूको फर्महरू एक एक गर्दै भेरिफाई गर्दै जान्छ र भेरिफाई भइसकेपछि तपाईँको यहाँ भेरिफाइड भनेर देखिन्छ। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यदि तपाईँको भेरिफाइड सक्सेसफुल्ली भएन भने यहाँ तपाईँको रिजेक्टेड भनेर देखाउँछ, अर्थात् अरू कुनै तरिकाले तपाईँको रिटर्न भएको देखाउँछ। त्यो रिटर्न भयो भने तपाईँले फेरि फर्म सच्याएर र सँगसँगै यहाँ नोट पनि लेखिराखेको हुन्छ के कारणले गर्दा तपाईँको रिजेक्टेड अथवा रिटर्न भयो भनेर, त्यो नोट पढेर तपाईँले फेरि सच्याएर अथवा त्यो नोट अनुसार गरेर रिसबमिट गर्न सक्नुहुन्छ। अनि त्यसै गरी एडमिट कार्ड प्रिन्ट गर्दाखेरि पनि पछि तपाईँले यहीँ लगइन गरेर तपाईँको आफ्नै यही जुन इमेल अथवा यो युजर आइडी र पासवर्ड प्रयोग गरेर लगइन गर्नुभएको छ त्यसैलाई प्रयोग गरेर फेरि लगइन गरेर आफ्नो एडमिट कार्ड आफै यहाँनिर डाउनलोड गर्ने अप्सन दिन्छ, त्यो डाउनलोड गर्ने अप्सनबाट डाउनलोड गरेर परीक्षा दिन सक्नुहुन्छ। त्यो भयो। र आफ्नो फर्म फेरि तपाईँलाई हेर्न मन छ भने यो भ्यू बटनमा क्लिक गरेर आफूले भरेको विवरणहरू डिटेल, व्यक्तिगत विवरण, पारिवारिक, आवेदन समूह, यी सबै कुराहरू हेर्न सक्नुहुन्छ। र अब तपाईँहरूलाई मैले अर्को एउटा महत्त्वपूर्ण कुरा भन्दैछु, त्यो हो तपाईँहरूलाई आवेदन फारम दिने क्रममा केही जिज्ञासा भयो, केही कन्फ्युजन भयो, अर्थात् केही समस्या भयो भने तपाईँले कसरी त्यो समस्या विद्युत प्राधिकरणको पदपूर्ति विभागबाट हल गर्ने, अर्थात् त्यहाँबाट तपाईले कसरी इन्फर्मेसन प्राप्त गर्ने भन्नको लागि तपाईले फोन गरिराख्नुपर्ने अथवा त्यहाँ भिजिट गरिराख्नुपर्ने छैन। तपाईले हेल्प एन्ड सपोर्ट भनेर यहाँ दिइएको छ, जुन तपाईले हरियो बटन देख्नुभएको छ, यसमा क्लिक गरेर फ्रिक्वेन्टली आस्क्ड क्वेसन, तपाई जस्तै अरू आवेदकहरूले सोध्नुभएका प्रश्नहरू यहाँ छन्। यी प्रश्नहरूबाट तपाईको समाधान आयो भने भइहाल्यो, होइन भने तपाईको आफ्नो छुट्टै खालको प्रश्न छ भने सेन्ड अस your query भन्ने बटनमा क्लिक गरेर तपाईले कुन विज्ञापनमा आवेदन दिनुभएको थियो, त्यसैगरी तपाईको समस्या केसँग सम्बन्धित हो, जस्तो तपाईको पेमेन्टसँग सम्बन्धित हो कि फर्म फिलिङसँग सम्बन्धित, युजर नेम पासवर्ड अथवा अदर, यसरी टिक लगाएर तपाईको अब क्वेरी के हो यहाँ डिटेलमा लेख्न सक्नुहुन्छ। यसरी सेन्ड गरिदिनु भयो भने अब तपाईको क्वेरी यहाँ क्वेसन अथवा क्वेरी भनेर यहाँ my test query भनेर आयो। एन्सर, अब तपाईको यो प्रश्नमा एन्सर चाहिँ नेपाल विद्युत प्राधिकरणको पदपूर्ति विभागले तपाईलाई दिन्छ। त्यो कुरा चाहिँ तपाईले यहाँ पढ्न सक्नुहुन्छ र त्यसमा फेरि तपाईले फर्दर क्वेसन पनि गर्न सक्नुहुन्छ। यसरी तपाईलाई केही समस्या भयो भने त्यसको समाधान हेल्प एन्ड सपोर्टबाट हुन्छ। र फेरि तपाईको फेरि पेजमा, होम पेजमा जान चाहनुभयो भने यो होम बटनमा क्लिक गरेर होम पेजमा जान सक्नुहुन्छ। र सँगसँगै तपाईले फर्म भर्दाखेरिको अनि तपाईको फर्म भेरिफिकेसनको, पेमेन्टको र सबै खालका सूचनाहरू तपाईको आफ्नो इमेलमा पनि प्राप्त भइराखेको हुन्छ। जस्तो म अब एकचोटि फेरि तपाईलाई इमेल चेक गरेर देखाउँछु। यहाँ मलाई दुईवटा इमेल आएका छन्, एउटा मेरो एप्लिकेसन सबमिटेड भएछ र अर्को चाहिँ मेरो पेमेन्ट रिसिभ भएछ। यसरी इमेलबाट तपाईलाई नोटिफिकेसन आउँछ। त्यसले गर्दा तपाईले इमेल प्रयोग गर्दा आफ्नै भ्यालिड इमेल चाहिँ प्रयोग गर्नुहोला। र यदि तपाई कसैको सहायताले पनि फर्म भर्दै हुनुहुन्छ भने पनि तपाईको आफ्नै इमेल प्रयोग गर्न उहाँलाई, जसले तपाईलाई सहायता गर्नुभएको छ उहाँलाई भन्नुहोला। र यसरी तपाईले एउटा नेपाल विद्युत प्राधिकरणको विज्ञापनमा आवेदन दिन सक्नुहुन्छ। र अब यो क्रममा तपाईलाई कहीँ कतै दुविधा भयो, कन्फ्युजन भयो भने तपाईले फेरि राम्रोसँग नेपाल विद्युत प्राधिकरणले प्रकाशन गरेको सूचना अध्ययन गर्नुहोला र त्यहाँ भनिएअनुसार गर्नुहोला। र पनि तपाईलाई समस्या भयो भने अघि मैले भने जस्तै गरी हेल्प एन्ड सपोर्ट पेजको सहायता लिनुहोला र त्यो पनि भएन भने विद्युत प्राधिकरणमा पदपूर्ति विभागमा सम्पर्क गर्नुहोला।